1000, 1500, 2000, 2500। हे प्रभु, यसरी जहिले पनि दशैं आए त हुन्थ्यो नि, जहिले पनि टिका लाएर, ओहो, जहिले पनि टिका लाएर कति मजा,
No, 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 no.
पैसा पाउने। हे प्रभु, जहिले पनि दशैं आए त हुन्थ्यो नि, जहिले टिका लगाउन पाइयोस्, यसरी नै पैसा कमाउन पाइयोस्, दक्षिणा दक्षिणा। गाइज होइन, मेरो दक्षिणा चाहिँ यो हो होइन, 1000, 1500, 2000, 2500 होइन। यो चाहिँ मैले यो दक्षिणा पाएको हो होइन, आफूभन्दा ठुलो मान्छेसँग टिका लगाएर होइन, दक्षिणा स्वरूप यो प्राप्त गरेको पैसा होइन। तर खासमा वास्तवमा चाहिँ के भन्न खोजेको हो भनेपछि मैले होइन, खास हामी वर्षमा एकचोटि आउँछ चाडबाड दसैँ होइन, दसैँको दिनमा हामी टिका लगाउँछौँ आफूभन्दा ठुलो मान्छेसँग होइन। खास यो हामीले दक्षिणाको लागि टिका लगाउने होइन क्या होइन, खास आफूभन्दा ठुलो मान्छेको हातबाट हामीले टिका लगाएर आशीर्वाद आशिष थाप्ने हो होइन। त्यही भएर आशिषको लागि हामीले टिका लगाउने हो, यो खास पैसाको लागि हामीले खास त्यस्तो टिका लगाउने होइन है गाइस। त्यही भएर टिका लगाएर कसैले 5-10 रुपियाँ दियो भने, 50-100 रुपियाँ दियो भने मन दुखी पार्ने होइन कि, त्यो पैसाको लागि होइन कि यो त्यो जब त्यो हामीलाई खास पैसाको महत्त्व छैन कि त्यो आशिषको महत्त्व हुनु पर्यो होइन। त्यही भएर थोरै पैसा पायो भनेर कसैले पनि मन नदुखाउनु होला होइन। यो जति थोरै भए पनि त्यसको आशिष चाहिँ एकदमै हामीलाई धेरै लाग्नेछ है गाइस। त्यही भएर कसैले पनि थोरै दक्षिणा पायो भन्नेमा निराश नहुनु होला र हामीले दक्षिणाको लागि टिका पनि लगाउने होइन है गाइस। त्यही भएर सबैले राम्ररी टिका थाप्नु होला र दक्षिणा थाप्नु होला। दक्षिणाको लागि चाहिँ मनमुटाव नहोस् भन्ने चाहन्छु गाइस है।